नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबर बटुवा। छिमेकी मुलुक भारतले चन्द्रमाको सतहमा मानवरहित अन्तरिक्ष यान अवतरण गर्ने प्रयासलाई निरन्तरता दिँदै चन्द्रयान 3 प्रक्षेपण गरेको छ। एउटा ल्यान्डर र एउटा रोभर सहित अन्तरिक्षतिर जाने उक्त रकेटले 1 अर्ब भारतीयहरूको सपना बोक्नुका साथै विश्वको ध्यान आफूतिर तानेको पनि छ। सबै कुरा योजना अनुसार नै भयो भने चन्द्रमाको दक्षिणी ध्रुवमा सकुशल रोभर पुर्याउने भारत पहिलो देश बन्नेछ। चन्द्रमाको उक्त भागको अहिलेसम्म नक्साङ्कन पनि गरिएको छैन। भारतको दक्षिणी राज्य आन्ध्र प्रदेशको श्रीहरिकोटबाट चन्द्रयान 3 अन्तरिक्ष यान लिएर उडेको हो। यसअघि रुस, अमेरिका र चीनले मात्र सतहमा पाइला टेकेका छन्। चन्द्रमामा यान प्रक्षेपण गर्ने भारतको अन्तिम प्रयास 4 वर्ष अगाडि ग्राउन्ड कन्ट्रोलसँग अवतरण गर्नुभन्दा केही क्षण अघि सम्पर्क गुमाएपछि असफल भएको थियो। यदि भारतीय अन्तरिक्ष यानको बाँकी भाग योजना अनुसार अगाडि बढ्यो भने चन्द्रयान 3 अगस्त 23 देखि 24 को बीचमा चन्द्रमाको दक्षिणी ध्रुव नजिकै सुरक्षित रूपमा अवतरण हुनेछ र दक्षिणी ध्रुवमा सकुशल रोभर पुर्याउने भारत पहिलो देश बन्नेछ। चन्द्रमाको ध्रुवीय सतह निकै खराब छ। त्यहाँ ठुल्ठुला खाडलहरू, भिरहरू पनि छन्। केही खाडलहरूमा अरबौं वर्षदेखि सूर्यको प्रकाश परेको छैन। त्यस्तो परिस्थितिमा प्राविधिक उपकरणहरू सञ्चालन गर्न निकै चुनौतीपूर्ण पनि रहेको छ। त्यसैले अहिलेसम्म पठाएका सबै अभियानहरू चन्द्रमाको मध्यवर्ती भागमा मात्र लक्षित गरिएका थिए र त्यो भाग त्यहाँको तापक्रमलाई तुलनात्मक रूपमा अनुकूल पनि मानिन्छ। भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठन इसरोले बनाएको चन्द्रयान 3 अन्तरिक्ष यानमा विक्रम नामको ल्यान्डर र सांस्कृतिक शब्द प्रज्ञान नामको रोभर समावेश गरिएको छ र अभियानले सफलता पाएमा चन्द्रमाको दक्षिणी सतहलाई छोएपछि रोभरले विक्रमलाई रोल गर्नेछ र नजिकैको क्षेत्र अन्वेषण गर्नेछ। रोभर एक चन्द्र दिन वा पृथ्वीको 14 दिनको अभियानका लागि काम गर्न सक्षम रहेको भारतीय अन्तरिक्षविदहरूले जनाएका छन्।